साबिक विजेता डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलमा खराब प्रदर्शनलाई निरन्तरता दिँदै लगातार तेस्रो हार बेहोरेको छ। आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा पोखरा एभेन्जर्ससँग 25 रनले पराजित भएसँगै जनकपुरले हारको ह्याट्रिक गरेको हो। यता अघिल्ला दुई खेलमा पराजित भएको पोखरा एभेन्जर्सले भने प्रतियोगितामा पहिलो जित दर्ता गर्दै अङ्क तालिकामा खाता खोलेको छ। जनकपुर एनपीएलको उद्घाटन खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा विराटनगर किङ्ससँग 9 विकेटले पराजित भएको थियो। यसअघि पोखरा पहिलो खेलमा विराटनगरसँग 53 रन र दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग 18 रनले पराजित भएको थियो। पोखराले दिएको 156 रनको लक्ष्य पछ्याएको जनकपुर 20 ओभरमा 9 विकेट गुमाएर मात्र 130 रन बनाउन सक्यो। जनकपुरमाथि जित निकाल्न बलिङमा पोखराका स्पिनरले उत्कृष्ट प्रदर्शन गरे। स्पिनर विपिन खत्रीले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 15 रन खर्चेर 4 विकेट लिए। सुमित वर्माले 2, कप्तान कुशल भुर्तेल र जिमिनी शमले 1-1 विकेट लिए। ब्याटिङमा जनकपुरका लागि वान पार्नेलले अर्धशतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उनले 38 बलमा 50 रन बनाएर रिटायर्ड आउट भए। माज सदाकतले 20 र सञ्जय कृष्णमूर्तिले 25 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि सुमित वर्माको आक्रमक अर्धशतक र त्रितराज दासको साथमा मध्यक्रममा सम्हालिएको प्रदर्शनको मद्दतले पोखरा एभेन्जर्सले जनकपुर बोल्ट सामु 156 रनको लक्ष्य प्रस्तुत गरेको थियो। टस जितेर पहिले ब्याटिङ रोजेको पोखराले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 155 रनको योगफल तयार पार्यो। पोखराको इनिङ्स उतार चढावपूर्ण रह्यो। ओपनर दिनेश खरेल र एडम रोसिङटनले पहिलो विकेटका लागि 61 रनको उत्कृष्ट साझेदारी गर्दै टोलीलाई ठोस सुरुवात दिलाएका थिए, तर त्यसपछि पोखराले नाटकीय रूपमा विकेट गुमायो। एडम रोसिङटन 24 रन बनाएर आउट भए लगत्तै आएका कप्तान कुशल भुर्तेल पहिलो बलमै गोल्डन डक आउट भए। सेट भइसकेका दिनेश खरेल 38 रन र स्टार खेलाडी जिमिनेशम 1 रनमा पेभिलियन फर्किएपछि पोखरा 61 रनबाट 64 रनमा 4 विकेट गुमाएको दयनीय स्थितिमा पुगेको थियो। टोलीले 3 रनको अन्तरमा 4 विकेट गुमाएको थियो। 64 रनमा 4 विकेट गुमेको अवस्थामा क्रिजमा आएका सुमित वर्मा र त्रितराज दासले इनिङ्स सम्हाले। यी दुई बीच पाँचौं विकेटका लागि 72 रनको महत्वपूर्ण साझेदारी भयो। सुमित वर्माले आक्रमक ब्याटिङ गर्दै 29 बलमा 2 चौका र 4 छक्कासहित अभिजित 50 रनको अर्धशतकीय इनिङ्स खेले। उनलाई साथ दिएका त्रितराज दासले 28 बलमा 29 रन बनाए। अन्त्यमा डन डथवेटले 7 रन र किरण ठगुन्नाले अभिजित 1 रन बनाए। जनकपुर बोल्ट्सका लागि सञ्जय कृष्णमूर्ति सबैभन्दा सफल बलर बने। उनले पोखराको शीर्ष र मध्यक्रम ध्वस्त पार्ने क्रममा 4 ओभरमा 21 रन खर्चेर महत्वपूर्ण 3 विकेट लिए। त्यस्तै ललित राजवंशी र अनिल शाहले 1-1 विकेट हात पारे। अब जनकपुरले शनिबार सुदूरपश्चिमसँग खेल्नेछ भने पोखराले शनिबारकै पहिलो खेलमा लुम्बिनीसँग खेल्नेछ। एनपीएलमा भोलि पनि दुई खेल हुनेछन्। चितवन र काठमाडौँ पहिलो खेलमा भिड्नेछन् भने दोस्रो खेलमा विराटनगर र कर्णाली भिड्नेछन्।